जातको बाख्राबाट किसानहरूको लागि निकै उपलब्धिमूलक छ, किनकि 5-6 महिना करिब करिब हुँदै गर्दा 45-50 किलोभन्दा माथि जुन वेट निरन्तर बढ्ने अवस्था छ।
बाख्रा पालन व्यवसाय राम्रो रूपमा अगाडि बढेको कुरा छ। म एकदम सन्तुष्ट छु।
बोयर बाख्रा जसरी जुन उद्देश्य अनुरूप यो पाणिनी गाउँपालिकामा ल्याइयो र यसबाट हुने फाइदा जुन फाइदाको हिसाबले यहाँ यसलाई भित्राइएको थियो त्यो फाइदा राम्रो छ।
म पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखराथोक साबिक 3 नम्बर र मेरो नाम माधव गौतम। मैले केही वर्ष अगाडिदेखि 50% बोयर जातका बाख्रा पाल्दै आएको कारणले पनि हाम्रो रम्बा रत्न कृषि सहकारी मार्फत जुन पाणिनी गाउँपालिकाले अस्ट्रेलियाको जुन बोयर जातिको बाख्रा वितरण गर्ने कार्यक्रम अन्तर्गत यसै सहकारीलाई परेको थियो, त्यस अन्तर्गत पनि मलाई जुन सहकारीले छनौट गर्यो र त्यसै अनुसार करिब 3 वर्षको जुन उत्पादन मैले आफूले बेचिसकेको अवस्था हो। र जातको बाख्राबाट किसानहरूको लागि निकै उपलब्धिमूलक छ, किनकि 5-6 महिना करिब करिब हुँदै गर्दा 45-50 किलोभन्दा माथि जुन वेट निरन्तर बढ्ने अवस्था छ, यसले गर्दा यहाँको खरी बाख्राभन्दा यो बाख्राबाट छिटो 5-6 महिना करिब 10 महिनाभित्र ठुलो उपलब्धि आर्थिक रूपमा हासिल गर्न सकिने हुँदा पाणिनी गाउँपालिकाले पनि जुन सोच विचार राखेको छ र आर्थिक रूपमा जुन बजेट विनियोजन भइराखेको अवस्था छ, हुँदैछ, यसमा पनि किसानहरूको लागि जुन आर्थिक रूपमा जुन बोयर जातका बाख्रा किसानको लागि उपलब्ध भयो भने यहाँका किसानहरूको जुन आर्थिक पहुँच हो त्यो माथि उठ्नेछ। र मैले आफूले अनुभव गर्दै जाँदा मैले एकजना कर्मचारी राखेको छु जसलाई 15,000 दिएको छु र यसमा दानाहरू घाँसहरू लोकल पनि खाने हुनाले ठुलो समस्याको रूपमा देखिन्न। यसलाई सर्वसाधारण साना खरी जातका बाख्राहरू सरह यसबाट जुन दास्ता गर्नुपर्ने र यसबाट जुन उपलब्धि ठुलो हुने हुनाले मैले आफूले यो जातको बाख्रालाई सायद पाणिनी गाउँपालिकाका किसानहरूको हात हातमा पर्यो भने, पाणिनी गाउँपालिकाले आर्थिक रूपमा केही सहयोग गर्यो भने सायद यसबाट एउटा अनुभव बटुलेको टिमलाई उत्साह हुने र आर्थिक रूपमा धेरै टेवा मिल्ने कुरा मैले आफूले महसुस गरेको छु। 6वटा पाठी र 5वटा पाठाहरू छन्। यो अहिले बेच्ने तयारी अवस्थामा छ र यसभन्दा अगाडि जुन तेस्रो लटसम्म बेच्ने क्रममा करिब 35 लाख बराबरको मैले आर्थिक उपलब्धि हासिल गरेको थिएँ र त्यसमा जुन करिब 25 लाख सेरोफेरो मैले 3 लडको अवस्थामा मैले आफ्नो आम्दानीको रूपमा उपलब्ध भएको छ। र यसै गरी जुन यी 100% बोयर जातका पाठापाठीहरू यसै पाणिनी गाउँपालिका अन्तर्गत यहाँ विस्तार गरेको अवस्थामा र पाणिनी गाउँपालिकाले पनि यहीँका किसानहरूलाई जुन केही आर्थिक सहयोगको साथसाथै किसानकै पहुँचमा पुर्याउने गरी भयो भने सायद यो पाणिनी गाउँपालिका बाख्राको हिसाबले उपलब्धिमूलक बन्ने अवस्था मैले आफूले पनि महसुस गरेको छु। र सुरुमा जुन जे जसरी पाणिनी गाउँपालिकाले 48 लाख र प्रदेश सरकारबाट 48 लाख गरी जुन संयुक्त रूपमा 96 लाखको जुन योजनासहित आएको थियो, त्यसमा हाम्रो पोखराथोक अन्तर्गत रम्बा रत्न कृषि सहकारी र पाणिनीकै 5 नम्बर वार्ड मैदानमा र यसै गरी अडगुरी 7 नम्बरमा 3वटा सहकारीलाई यो पाणिनी गाउँपालिकाले बोयर जातका बाख्रा वितरण गरेको थियो।
म बोयर भनेको हरेक प्रकारको घाँसपातहरू खाने, छिटो वृद्धि विकास हुने, मासुमा कोलेस्ट्रोलको मात्रा असाध्यै कम भएको जातको बोयरहरू हो। यहाँ सुरु गरेको बोयरहरू अस्ट्रेलियाबाट आयातित शुद्ध नस्लका बोयरहरू हुन् र बोयर बाख्रा पाल्दै गर्दा म असाध्यै सन्तुष्ट छु। आफ्नो आम्दानी वृद्धि गर्ने सन्दर्भमा अहिलेको परिप्रेक्ष्यमा किसानको लागि सबभन्दा उत्कृष्ट जातको बाख्रा बोयर जातको बाख्रा हो। अनि बोयर जातको बाख्रालाई सबभन्दा महत्त्वपूर्ण कुरा यसको ब्रिड के हो, प्रमाणीकरणको सबभन्दा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामी यो विषयमा गत वर्षदेखि गाउँपालिकाको पहल, प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गतका केही आदरणीय सरहरूको पहल हुँदै बन्दीपुर बाख्रा अनुसन्धान केन्द्र नार्कसँग जोडियौँ। हामी कहाँ उत्पादन भएका शुद्ध नस्लका बोयरहरूको सम्पूर्ण रेकर्डहरू त्यहाँ पुर्यायौँ। त्यहाँबाट आदरणीय सरहरू, बाख्रा वैज्ञानिकहरू दीपक अधिकारी, बुद्धिराम आचार्य, प्रदेश मन्त्रालयबाट पशु चिकित्सक लोकराज भूषाल, अनि अब हाम्रो गाउँपालिकाबाट गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, उहाँहरूको टोली हामी कहाँ आउनुभयो। प्रमाणीकरणलाई र बन्दीपुरसँग जोड्ने सन्दर्भमा उहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। बाट यिनीहरूका डकुमेन्टहरू जारी भए र त्यही आधारमा ती डकुमेन्टसहित हामीले बाख्रा पाठाहरू बिक्री वितरण गर्ने काम गऱ्यौँ। अहिलेका विवरणहरू पनि हामीले बाख्राहरू जन्मिसकेपछि त्यसलाई ट्याग लगाउने र पशु शाखाबाट पठाउने काम गऱ्यौँ। अनि यस सन्दर्भमा यहाँ पाणिनीको समृद्धिको कुरा तपाईँले जोड्दै गर्दा पाणिनीमा स्रोत केन्द्रहरू विस्तार गर्नुपर्छ जस्तो लाग्छ मलाई। विस्तार गरेर एउटा सहकारी जस्तो रूपबाट कम्तीमा पनि 15 भन्दा माथि स्रोत केन्द्रहरू वा शुद्ध नस्लका बाख्रा पाल्ने किसानहरूको सङ्ख्या पुर्याएर एउटा ब्रिड हर्डको रूपमा यसलाई विकास गर्न सक्यो भने फरक ब्रिडका पाठा र पाठीहरू देशव्यापी रूपमा मागकर्तालाई सहजै आपूर्ति गर्न सकिन्छ। हिजो बिहान केही वर्ष पहिले डिबर्नामा एउटा संस्थाले अस्ट्रेलियाबाट शुद्ध नस्लका बोकाहरू ल्याएर खरी बाख्रामा प्रजनन गराएर बिक्री गर्ने काम गरौँ। त्यसै गरेर हामीले शुद्ध नस्लका बाख्राहरू आवश्यक परेको ठाउँमा देशव्यापी रूपमा फरक ब्रिडका उपलब्ध गराउन सक्ने स्थिति रहन्छ। मेरो आफ्नो चाहना त्यो विषयमा आफूले कति त्याग गर्नुपर्छ, के योगदान पुर्याउनुपर्छ, यहाँका युवाहरू बाख्रा पालनमा अग्रसर भएर शुद्ध नस्लका बाख्राहरूको एउटा समूह गठन गरेका छौँ र यो समूहलाई क्रमशः एउटा सहकारीको रूपमा वृद्धि विकास गर्ने लक्ष्य छ, योजना छ। त्यो विषयमा हामीलाई गाउँपालिकाले पूर्ण रूपमा साथ सहयोग सपोर्ट गर्यो भने हामी त्यो ढङ्गले अगाडि बढ्ने। पाणिनीकै थप युवाहरू यो व्यवसायमा आकर्षित हुन्, उनीहरूले यो व्यवसाय अँगाल्दै जाँदा हामीले आफ्नो तर्फबाट, समूहको तर्फबाट यो यो कुराहरू सहयोग गरौँ है भनेर पनि केही कुराहरू नीतिगत रूपमै निर्णय गरेर अगाडि बढ्न सक्छौँ। म व्यक्तिगत तर्फबाट पनि यदि कुनै युवाले त्यस्तो चाहना गरेर सम्पर्क गर्यो भने आफूले दिन सक्ने सहुलियतहरू दिनको लागि तयार छु। अब यहाँका खरी बाख्रा 500 रुपियाँ किलो बेच्दै जाँदा र यिनीहरूलाई अब 2500, 3000, 2700मा बिक्री गर्दै जाँदा आम्दानी 5-6 गुणा बढी गर्न सकिन्छ, तर लगनशील भएर लाग्नुपर्छ। यसमा खास गरेर मैले अघि भनेको कुरा स्रोत प्रमाणित र यिनीहरूको कम्तीमा पनि 3 पुस्ते विवरण अभिलेखीकरण भएको हुनुपर्छ, अभिलेख राख्नुपर्छ। यो कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने यो व्यवसाय केही समयको लागि बिउको लागि पर्याप्त हुन्छ, राम्रो हुन्छ। र मासुकै रूपमा बिक्री गर्ने लक्ष्य, जस्तै सधैँभरि बिउमा बेच्न सकिन्छ भन्ने कुरा त हुन्न, मासुकै रूपमा बिक्री गर्ने सन्दर्भमा पनि हाम्रो यहाँको खरी बाख्राको मासु एक वर्षमा 25-30 किलोभन्दा माथि पुग्दैन र यसलाई एक वर्ष पाल्दा 55-60 किलो मासुको रूपमा विकास गरी बिक्री गरिन्छ भने 1000 रुपियाँ किलो बेच्दै जाँदा खरी बाख्रा पालेर 25-30 हजार रुपियाँ पार्दा पनि मैले धेरै पैसा पारेँ भनेर सन्तुष्टि लिने अवस्थामा 50-60 हजार त मासुमै बेच्दा पनि पर्छ त, यहाँको दोब्बर भयो। त्यसले गर्दा पनि हाम्रो पाणिनीलाई समृद्ध पाणिनी बनाउनको निमित्त बोयर बाख्राले योगदान पुर्याउन सक्छ। तर गाउँपालिकाको ध्यान नपुगेको हो कि युवाहरूले त्यो विषयमा कुरा नबुझेर त्यतातर्फ अग्रसर हुन नसकेको हो कि त्यो कुरा म आफूले गहन रूपमा बुझ्न सकेको छैन। म एकदम सन्तुष्ट छु। यो व्यवसाय मेरो आफ्नो प्रयत्न पछि अहिले बिउको लागि मात्रै नभएर मासुको लागि बिक्री वितरण गर्ने अवस्थामा पनि मैले यो व्यवसायलाई निरन्तरता दिनेछु भन्ने सोचाइ अहिलेसम्म रहेको छ।
हामी सोही बाख्राहरूबाट आम्दानी लिइरहेका छौँ र त्यसबाट उत्पादित बच्चाहरू बिक्री वितरण गरिरहेका छौँ। बोयर बाख्रा जसरी जुन उद्देश्य अनुरूप यो पाणिनी गाउँपालिकामा ल्याइयो र यसबाट हुने फाइदा जुन फाइदाको हिसाबले यहाँ यसलाई भित्राइएको थियो त्यो फाइदा राम्रो छ। र यो बोयर बाख्रा जसरी 3वटा वार्डमा स्रोत केन्द्रका रूपमा गाउँपालिकाले सहयोग गरी र यहाँ बाख्राहरू ल्याइयो भने यस बोयर बाख्रालाई पाणिनी गाउँपालिका लगायत अर्घाखाँची जिल्ला र देशैभरि यसलाई विस्तार गरियो भने किसानहरूको उन्नति हुने, प्रगति हुने हामी यो 4-5 वर्षमा थाहा पाइयो र यसबाट जुन अनुरूप फाइदा हुनुपर्ने थियो त्यो अहिलेसम्म भइ नै रहेको छ र यसलाई अरू अरू वार्डहरूमा, अरू जिल्लाहरूमा नि यसको विस्तार गर्नको लागि र हाम्रो पाणिनी गाउँपालिकाभित्र 3वटा स्रोत केन्द्र बाहेक अरू 8वटा वार्ड बाँकी, 5वटा वार्ड बाँकी नै छन्। ती वार्डहरूमा पनि यसै गरी बोयर बाख्रा 100%का बोयर बाख्राहरू ती वार्डहरूमा पनि स्रोत केन्द्रको रूपमा विकास गर्न सकियो भने त्यहाँ भएका किसानहरूले हामीले जस्तै फाइदा लिन सक्ने र यो सक्नेछन् र यो बोयर बाख्राले किसानको प्रगति छिटै नै गराउने हामी देखियो यो 3-4 वर्षको अवधिमा।